र घाम चाहिँ बबाल लागिरहेको छ कि होइन। 2 किलोमिटर हिँड्यो होला, त्यो उकालो हिँड्नुपर्ने हुन्छ है। एकदम यस्तो बाटो टक्क टक्क है। यहाँ हेर्नु मान्छे बबाल, एकदम ठुलो छ खोला है। अनि मैले चाहिँ यहाँ पानी खानुपर्ने हुन्छ, उहाँ माथिबाट आएको पानी।
अब सानो पर्नुमा फेरि ठुलो बनाउनुपर्छ भन्छ।
आमा अनि
4-5 घन्टा लाग्यो आउने भने यत्रो।
एउटा लाइसेन्स यस्तरी काँधमा चढायो हिँड्यो आनन्द है दिनभरि, हो किन भन् त भाइ? हो किन? यो तर हाँस्यो भने ठ्याक्कै त्यही क्या मैले भने नि अघि। Welcome back to my new vlog. So guys, म चाहिँ आज के गर्दैछु भन्दाखेरि होइन, म चाहिँ धमाधमसँगले मल उठाउने कार्यक्रम हुँदैछ चटसँगले होइन। अनि म चाहिँ बिहानदेखि गएँ। अनि भ्लग चाहिँ किन यति दिन ग्याप भयो भन्नुहुन्छ होला होइन। अनि भ्लग चाहिँ भन्दाखेरि हाम्रो इक्जाम चलिरहेको थियो, इक्जाम चाहिँ हिजो खत्तम भइसक्यो। अनि आजदेखि स्टार्ट हुँदैछ। सो गाइजहरू ठ्याप्प लगाएर हेरिदिनु होला है। अनि मैले चाहिँ बिहान बिहानै यहाँनिर यति भरे चाहिँ सब साफ गरिसकेँ, उठाइसकेँ भनौँ न, अब अझै बाँकी छ। यहाँ हेर्नु मल, कुखुरा पाल्नु त्यतिकै सजिलो छ गाई चाहिँ, मलै मल मलै मल, लास्टै गाह्रो गाइज, लास्टै गाह्रो। कुखुरा पाल्नु जस्तो गाह्रो केही भनेन। अनि म चाहिँ यहाँनिर धमाधमसँगले गर्दैछु, गनाएर पनि राखेको छ, तर हामीलाई चाहिँ बानी भइसक्यो, खासै गनाउँदैन। अरू मान्छेहरू बाटोमा, यो बाटोमा हिँड्यो भने चाहिँ अफ भन्छ साला, मासु खानेहरूले चाहिँ खान्छ डाकाहरू। अनि अहिले चाहिँ गनायो भने अफ गरेर हिँड्यो यति आएर है। अनि म चाहिँ यहाँ फेन खाँदै काम गर्दैछु मस्तसँग होइन। अब यो अझै उठाउनु पर्ने छ चटसँगले। कति बोरा उठाइसकेँ, 2 4 6 8, 8 बोरा जति उठाइदिइसकेँ मैले है। अब अझै यहाँनिर 6-7 बोरा हुन्छ होला चटसँगले। लास्टै गाह्रो छ, बाहिर चाहिँ घाम बबाल लागिरहेको छ है। अनि यहाँ भित्र चाहिँ म फेन खाँदै काम गर्दैछु। सो गाइज, मैले चाहिँ सकिसकेको छु भेला पारेर। अब यसलाई चाहिँ बोरामा खानुपर्ने हुन्छ। मैले ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बनाएर पसिना त बबाल निस्किन्छ पुरै लास्टै। यो फेरि यो गाइजहरू यो छ नि यो मल, यो मल चाहिँ पुरै तातो हुन्छ क्या, यो मल पुरै तातो हुन्छ। अनि यहाँदेखि उहाँ लगेर थुपारेर राखेर त्यो गुम्स्याएर राख्यो भने पनि लास्टै तातो हुन्छ, एकदम कडा हो क्या यो त, लास्टै कडा कडा। सो गाइज, मैले चाहिँ है कामसाम सकेर पनि, त्यो मलसल पनि सकेर पनि खानासाना खाएर म चाहिँ अहिले कुलोमा गइरहेको छु है। 10:30, 10:40 जस्तो भएको अरे है। एकदम हरियाली हेर्दै, तर घाम चाहिँ बबाल लागिरहेको छ क्या होइन। तर धान चाहिँ यता हरियो छ, घाम चाहिँ पुरै एकदम बबाल है, एकदम गाह्रो। अनि यता त धानहरू चाहिँ यस्तो दामी दामी छ कि है, यहाँ तलसम्म छ क्या, यो त तल सोलमारीसम्म छ, यस्तै हो, टन्नै छ यता धान खेतीहरू है। अनि म चाहिँ कुलोमा गइरहेको छु एक्लै, अरूहरू चाहिँ गइसक्यो सबैजना, मलाई छोडेर गइसक्यो यार। टेन्सन लाग्छ है, एक्लै हिँड्नु यस्तो गिदी हुन्छ। एउटा दाइ थियो मसँग, त्यो देखिरहनु आफू तपाईँहरूले देखिराख्नुहुन्छ होला भिडियोमा है। त्यो दाइ चाहिँ अहिले दसैँ तिहारको लागि कमाउनु जानुभएको छ है। दसैँ तिहारमा खर्च त बनाउनु पऱ्यो होइन। अब दसैँ तिहार पनि आइसक्यो नजिकै, अब 40-45 दिन मात्रै छ समथिङ है। अब यो महिना पनि गइसक्यो, त्यस्तै हो। अनि सो गाइज एकदम पसिना आइरहेछ मलाई चाहिँ है, बब्बाल क्या। सो गाइज म चाहिँ यहाँ आइसकेँ चटरसँगले है। समथिङ 2 किलोमिटर हिँड्यो होला। यहाँदेखि म मास्तिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ बबाल चिसो पानी आउँछ है। एकदम गर्मी छ यार, लास्ट गाह्रो छ गाइज। सो गाइज म चाहिँ यहाँदेखि उकालो जानुपर्ने हुन्छ। सब गइसकेछ, म एक्लै, तर बाटै हराइसकेको जस्तो छ, बाटै पो छैन। सो गाइज एकदम गर्मी छ है यता चाहिँ, यता होइन सबैतिर। म चाहिँ यहाँ 2 किलोमिटर सरासरी हिँडेँ नि त। अघि मैले त्यहाँ तल धानबारी देखाएको चाहिँ त्यहीँदेखि स्टार्ट भएको होइन, अनि त्यहाँदेखि यहाँसम्म आउँदा 2 किलोमिटर ठ्याक्कै गाइज। एकदम पुरै डाँडा काँडा छ क्या यता चाहिँ है। यो चाहिँ खोलाको छेउछेउ, खोलाको छेउछेउतिर चाहिँ रोड छ, एकदम गाह्रो, यस्तरी जानुपर्छ क्या हामी चाहिँ। यता त डाँडा काँडा, यता पनि डाँडा काँडा है, सबै डाँडा काँडा डाँडा काँडा गाइज। एकदम टेन्सन यार। म हिँडेको 1-1.5 घन्टा भइसक्यो यार, नो स्टप कुदेको कुदेको क्या, यस्तो 12 बजे घाम जस्तो छ। अहिले चाहिँ 11-12 बजिसक्यो होला है। सो गाइज म चाहिँ यस्तो उकालो हिँड्नुपर्ने हुन्छ है, एकदम यस्तो बाटो टक्क टक्क है। एकदम गाह्रो छ यार, एकदम गाह्रो छ। तर्साउनु थाल्यो क्या हो गाइज अरे। अब चाहिँ यहाँदेखि चाहिँ कुलो ठ्याक्कै भेट्छ क्या, लास्टै घारी छ फेरि यार, लास्ट गाह्रो हुन्छ गाइज कुलोमा आउनु जस्तो टेना है एकदम। सो गाइज हाम्रो चाहिँ आजको कुलो एकदम बबाल हुँदैछ है। यहाँ हेर्नु मान्छे बबाल। सो गाइज म चाहिँ यहाँ पानी खान आइरहेको छु चटरसँगले खोलाको छेउमा है। खोला चाहिँ यस्तै छ नजरा है, एकदम ठुलो छ खोला है। अनि मैले चाहिँ यहाँ पानी खानुपर्ने हुन्छ, उहाँ माथिबाट आएको पानी चटरसँगले होइन। अहिले पनि खाइयो, फेरि पनि खानुपर्छ पानी। एकदम बबाल, एकदम बबाल छ है। खोला चाहिँ यस्तो छ क्या, क्या ठुलो यार खोला, तर तिरिमिरी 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 भइरहेछ। अहिले चाहिँ अलिक क्लियर भयो है। एकदम बबाल, एकदम बबाल। अनि हामी चाहिँ वहाँनिर काम भइरहेछ धमाधम पाखामा। खोला यस्तो छ। सो गाइज हामीले चाहिँ अहिले सकिसकेको छौँ कामसाम चटरसँगले है। अनि अब चाहिँ हामी घर जाँदैछौँ चटरसँगले। सब आधी उधी गइसकेको छ, आधी उधी उता छ। अनि दाजु म होइन, अनि दाजु म चाहिँ गफ हान्दै आनन्द चिसो हावा खाँदै, अघि चाहिँ पसिनाले बवाल भइरहेको थियो, अहिले चाहिँ हावा आइरहेछ मस्तसँग, हो कि न दाजु? अघि आउँदा चाहिँ झनै मर्या गर्मी त्यस्तै अनि पछाडि टोली चाहिँ धेरै छ, हो कि न दाजु? के भन्नु यता धनपुरे टोल दाइको पनि च्यानल होइन, तर तपाईँको भेटिनँ धनपुरे टोल, तर धेरै पो रहेछ त्यो त सिरियल। म त तपाईँहरूको ए त्यो सिरियलको मान्छेले चाहिँ तपाईँहरूलाई बोलाएको, ए त्यो चाहिँ पो रहेछ। म त तपाईँहरूको त पुरै होइन एउटा च्यानलै होला भनेर गर्छु त। ए म त अस्ति खोजी हिँडेँ नि, सबै सिरियलै सिरियल मात्रै छ। म त तपाईँहरूलाई चाहिँ ए बोलाउनु भएको रहेछ नि त उताबाट। म त जे होस् रमाइलो भयो है, कति हजारमा हो अब त्यत्रो बोलाएपछि त अलिअलि त हुनै पऱ्यो, न त हुँदैन गाइजहरू है। नाच राम्रो छ दाइहरूको, अब कहाँ कहाँ बोलाउनुहुन्छ हुन्छ नि। सुटिङ गर्नै गाह्रो है दाइ, सरासरी।
फेरि अर्को ताल होइन, फेरि अर्को ताल खेल्नुपर्छ। अब सानो पर्नु ठुलो बनाउनुपर्छ भन्छ।
आम्मा अनि
4-5 घन्टा लाग्यो।
डाइरेक्टरहरू डर डर थियो क्या दाइ?
आउने मान्छे यत्र।
कति सुटिङ गर्दा दाइ रिस पनि उठ्दो होला है। त्यही त, त्यति गर्दा त त्यस्तो त्यही हुन्छ नि। अनि फाइटिङ खेल्दा त दाइ 2-3 दिनै लाग्छ एउटा फाइट खेल्नु होइन दाइ? हाम्रो यो जोइते दाँत हेर्नुपर्छ, मुसाको जस्तो घिच्च देखाइरहेको छ होइन। यता यता हेर्दा हाँस्दा एकचोटि मुख छोड मुख छोड दामना हो किन भन्दा यहीँ यो हाँस्यो भने ठ्याक्कै मुसाको जस्तो हुन्छ है गाइसहरू यसको। देख्नु सक्नुहुन्छ, गोरे गोरे छ घिच्च, यस्तै छ जिन्दगी है। ए एउटा लाइसेन्स यस्तरी काँधमा चढायो हिँड्यो आनन्द है दिनभरि, हो किन भन् त भाइ? हो किन? यो तर हाँस्यो भने ठ्याक्कै त्यही क्या मैले भने नि अघि ठ्याक्कै ए दुख्यो है, ल सरी